हेलो साथीहरु, नमस्कार। टेक्निकल जेसिस युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। यदि तपाईको युट्युब च्यानलमा अपलोड भएको भिडियोलाई अरू कसैले डाउनलोड गरेर सिधै जस्ताको तस्तै आफ्नो युट्युब च्यानलमा उसले हालेको छ भने तपाईले धेरै मेहनत गरेर त्यो भिडियो बनाउनु भएको हुन्छ र उसले चाहिँ तपाईको भिडियो अथवा तपाईको कन्टेन्टको फाइदा चाहिँ उसले लिइरहेको हुन्छ र यसलाई सल्भ गर्नको लागि अथवा उसको च्यानलबाट हटाउनको लागि एउटा रिमुभल रिक्वेस्ट पठाउन मिल्छ र त्यो रिमुभल रिक्वेस्ट पठाउनको लागि चाहिँ तपाईले यो तरिका अपनाउन सक्नुहुन्छ। आउनुहोस् यो भिडियो सुरु गरौँ। आजको तपाई सिधै युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। त्यसपछि ड्यासबोर्डको तलतिर स्क्रल गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ कपिराइट, र कपिराइटमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको भिडियो तपाईले अपलोड गरेको भिडियोसँग मिलेको अथवा तपाईको भिडियोसँग सिधै अपलोड गरेको भिडियो चाहिँ यो लिस्टमा तपाई देख्न सक्नुहुन्छ। पहिले तपाई यो भिडियोलाई राम्रोसँग चेक गर्नुहोस्, 100मा 100% मिलेको छ कि छैन। मेरो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर 100% मिलेको छ हैन, सबै 100% मिलेको देखाएको छ। र यी मध्येमा म तपाईलाई एउटा स्ट्राइकलाई चाहिँ एउटा च्यानल कपिराइटलाई चाहिँ हटाएर देखाउने छु। र योभन्दा अगाडि म तपाईलाई यो भिडियो पनि पहिले हामी राम्रोसँग चेक गर्नुपर्छ, साँच्चीकै आफ्नो भिडियो हो होइन अथवा कन्टेन्ट मात्रै मिलेको हो, हामी सबै चेक गरेर मात्रै यसलाई चाहिँ क्लेम गर्नुपर्छ हैन। हेर्नुहोस् यो दुवै भिडियो चाहिँ एकदम म्याच छ हैन, तलमाथि उसले चाहिँ आफ्नो नाम लेखेको मात्रै छ, अरू चाहिँ 100मा 100% चाहिँ म्याच छ हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ उसलाई यो रिक्वेस्ट म पठाउन गइरहेको छु। हेर्नुहोस् 100मा 100% म्याचिङ छ। यति भइसकेपछि यो आई आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ माइसेल्फ ठिक छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो म यो भिडियोको ओनर हुँ भनेर लेख्नुपर्ने हुन्छ अथवा यो भिडियोको म मालिक हुँ भनेर लेख्नु पर्यो हैन। I am the owner this video, I am the owner this video, यो भिडियोको म मालिक हुँ। र यहाँनिर चाहिँ तपाईँले च्यानलको नाम पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मेरो आफ्नो नाम राखेको छु। यहाँनिर चाहिँ कन्ट्री सिलेक्ट गर्नुहोस्, मैले नेपाल सिलेक्ट गर्नेछु। यहाँनिर चाहिँ आफ्नो फोन नम्बर राख्नुहोस्। यहाँ चाहिँ स्ट्रिट एड्रेस राख्नुहोस् आफ्नो। त्यसपछि यहाँनिर चाहिँ प्राइमेरी यहाँ चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ र यहाँ सिटीमा चाहिँ मैले घोराही राखेँ। यहाँ सेकेन्डरी इमेल मैले हाले पनि हुन्छ नहाले पनि हुन्छ, यो अप्सन छ। र स्टेटमा चाहिँ मैले राखेँ राप्ती। यहाँनिर चाहिँ अब स्टेट र जिप कोडमा चाहिँ मैले पोस्टल कोड राख्नेछु। यति भइसकेपछि तपाईँ यहाँ सेड्युल सेन्ड 7 डेज नोटिस भनेर दिन सकिन्छ हैन, अथवा हामीले स्ट्यान्डर्ड रिक्वेस्ट रिमुभल now भनेर पनि प्रायः जसो चाहिँ सबैले स्ट्यान्डर्ड रिक्वेस्ट रिमुभल now भनेरमा गर्नुहुन्छ। त्यसलाई यहाँ गएर सबैमा टिक लगाउनुहोस् र यहाँ सिग्नेचरमा चाहिँ आफ्नो फुल नाम लेखिदिनुहोस् हैन। र ठिक छ कि छैन भनेर एकपल्ट रिचेक पनि गर्नुपर्छ। यति गरिसकेपछि सबमिट गर्नुहोस् र त्यसपछि अब एउटा चाहिँ यहाँ लिस्टबाट हटेको छ। र यति गरिसकेपछि उसको कपी स्ट्राइक जान्छ र उसको जुन भिडियोले चाहिँ हामीले अपलोड गरेको भिडियो चाहिँ राखेको छ त्यो चाहिँ सिधै उसको अकाउन्टबाट चाहिँ डिलिट भइहाल्छ।